नमस्ते, म आज अंशबण्डा सम्बन्धीको व्यवस्थाको बारेमा सानो चर्चा गर्न गइरहेको छु। के हो त अंशबण्डा? अंशबण्डा कसरी हुन्छ, अंशबण्डाको प्रक्रिया के छ र अंशबण्डा गर्दा के के कुरामा ध्यान दिनुपर्छ, यसको जानकारीको लागि गर्दैछु। यो अंशबण्डा सम्बन्धी कानुन चाहिँ मुलुकको देवानी संहिता 2074 को परिच्छेद 10 को दफा 205बाट सुरु हुन्छ। अब अंशबण्डासँग जोडिएको कानुनलाई हामीले सरसर्ती हेर्ने हो भने के भन्छ भने, अंशियार मानिने सङ्गोलको सम्पत्ति अंशबण्डा गर्ने प्रयोजनमा पति पत्नी बाबु आमा छोरा छोरी अंश मानिने कुरासँग जोडिन्छ अथवा अंशको समान हकदार हुने कुरा जोडिन्छ र अंशियारहरू समान हकदार हुन्छन् अंशका भन्ने कुरा हो। अंशबण्डा गर्दाका बखत कुनै महिला अंशियार गर्भवती भएमा निजले जन्माउने शिशु अंशियार हुने भए पनि त्यसरी जन्मेको शिशुलाई समेत समान अंशियार मानी निजको अंशभाग छुट्याएर मात्र अंशबण्डा गर्नुपर्छ भन्ने अहिले कानुनको व्यवस्था छ। गर्भवती महिलाबाट जिउँदो शिशु नजन्मिमा त्यस्ता शिशुको लागि छुट्याएको अंश सबै अन्य अंशियारले बराबरी बाँडी खान पनि पाउने अवस्था कानुनले तोकेको छ। वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मिएको छोराछोरीले अंश पाउने कुरा चाहिँ कानुन बमोजिम बिहा हुन नसक्ने, बिहा भएको नमानिने र वैवाहिक सम्बन्ध अन्त्य भएका दम्पतिबाट जन्मिएको छोराछोरीले त्यस्ता बाबुआमाबाट अंश पाउँछन्। त्यस्तै आमाबाट पनि अंश पाउने कुरा चाहिँ बाउको पहिचान नभएका छोराछोरीले आमाको सम्पत्तिबाट मात्र अंश पाउनेछन्। प्रकाश नगरी बाहिर राखेका पत्नीले वा निजबाट जन्मेका छोराछोरीले पति र बाउ मरेपछि अंशमा दाबी गर्न पाउने छैनन्। बाबु वा पतिको भागबाट अंश पाउने। सङ्गोलमा बसेका दाजुभाइ छोराछोरी पत्नीले आफ्ना बाबु आमा पतिको भागबाट मात्र अंश पाउनेछन्। अंश नहुँदै पति वा बाबुको आमा मरेमा निजले पाउने अंश निजका पत्नी वा छोराछोरीले पाउनेछन्। कुनै व्यक्तिले एकभन्दा बढी पत्नी भएमा निजको पतिको भागबाट अंश पाउनेछन्। पतिले पछिल्लो पत्नी वा सन्तानको पति वा बाउको भागबाट अंश पाउने भन्ने कुरा व्यवस्था छ। कुनै व्यक्तिले पत्नी छोरा छोरीसँग अंशबण्डा गरी भिन्न भएपछि त्यसरी भिन्न भएकोसँग आफ्नो अंश मिलाई सँगै बसेको अवस्थामा अर्को बिहा गरेमा त्यसरी विवाह गरेकी पत्नीबाट छोरा छोरी जन्मिएमा त्यस्ता पत्नी र छोरा छोरीले पति र बाउको अंशभागबाट मात्र अंश पाउने कुरा कानुनले उल्लेख गर्छ। यसरी कानुनले जुनसुकै कुरा उल्लेख भए तापनि पत्नी, पति, पत्नी र जीवित हुने कुनै पनि अंश नहुँदै अर्को बिहा गरेमा अंशियारको अंशभाग छुट्टै आफूले पाउने अंशभागबाट त्यसरी बिहा गर्ने महिलाले अंश दिनुपर्छ भनेर कानुनले भन्छ। अंश लिन सक्ने कुरा जोड्ने हो भने सङ्गोलका सम्पत्ति भएका पति पत्नी बाबु आमा छोरा छोरी, पति पत्नी छोरा छोरी बाबु आमालाई आफ्नो इज्जत आमद अनुसार खान लाउन दिन, आर्थिक हैसियत अनुसार शिक्षा स्वास्थ्य उपचार व्यवस्था गर्नुपर्छ। व्यवस्था पुरा गर्न दायित्व व्यवहार गर्न सकिएन भने त्यस्ता व्यक्ति दायित्व पुरा गर्न नसक्ने व्यक्तिहरूले अंशियारलाई अंश दिनुपर्छ। अंशियारको बीच आपसी सहमति भएमा निजहरूले जहिल्यैसुकै पनि अंश भिन्न गर्न सक्ने अवस्था कानुनले व्यवस्था गरेको छ। पति बाबु आमा घरको मुख्य भई काम गर्ने व्यक्तिलाई सबै अंशियारहरूबाट एउटै परिवारमा बस्नुभन्दा अंशबण्डा गरी अलग अलग बस्न उपयुक्त लागेमा जुनसुकै पनि अवस्थामा अंशबण्डा गरी छुट्ट भिन्न सक्ने अवस्था छन्, तर त्यो अंशबण्डा गर्दा प्रक्रिया पुर्याएर गर्नुपर्छ भन्ने कुरा जोडिन्छ। अब मूल व्यक्ति भन्नाले घरमा घरको रेखदेख गर्ने सबभन्दा सिरानको अथवा जवाबदेही व्यक्तिको प्रमुखको रूपमा हुन्छ। जस्तै अब सङ्गोलको सम्पत्ति भन्नाले खेती, व्यापार, व्यवसाय अन्य कुनै काम गरी घर व्यापार चलाउनको लागि जिम्मेवार भएका कानुन बमोजिम उम्मेदवारहरूले जम्मा गरेको सम्पत्ति भनेर जोडिन्छ भनेर कानुनले जोड्छ। पति र पत्नी अंश लिई भिन्न हुन सक्ने जुनसुकै कुरा लेखिएको भए पनि, कानुनमा जस्तोसुकै कुरा लेखिएको भए तापनि पति र पत्नीले चाहिँ अंश लिई छुट्टै बस्न सक्ने अवस्था कानुनमा छ। पति र पत्नी पतिबाट घरबाट निकाला गरिदिएमा अंश लिन पाउँछ पति पत्नीले, पतिले पनि र पत्नीले पनि, दुईजना जसले निकाले पनि। पति र पत्नीको पतिलाई शारीरिक मानसिक यातना दिएमा पनि अंशबण्डा गर्न सक्ने अवस्था छ। विधवा नालिस गरेर पनि अंशबण्डा गर्न सकिन्छ। विधवाले अंश लिई भिन्न पनि बस्न सक्नेछन्। विधवाले जहिलेसुकै अंश लिएर भिन्न बस्न सक्ने अवस्था छ। विधवाले अर्को बिहा गरेमा निजले अंश बापत पाएको सम्पत्ति त्यस्तै विधवाले अघिल्लो पति छोराछोरी भएमा त्यस्ता छोराछोरीले, नभएमा निज आफैले लिन पाउने छिन् भनेर चाहिँ भन्छ।
अथवा म फेरि पनि भन्छु, विधवाले अर्को बिहा गरेमा निजले अंश बापत पाएको सम्पत्ति त्यस्तो विधवाको अघिल्लो पतितर्फका छोराछोरी भएमा त्यस्ता छोराछोरीले नभएमा निजले आफै लैजान पाउँछिन्। अंश छोडपत्र गर्न पनि सकिन्छ। कुनै अंशले आफ्नो अंश आंशिक रूपमा वा नलिँदै नलिई अंश बापत केही नगदी नलिई जिन्सी मात्रै लिई अंश छोडपत्र गर्न सक्छन्। अंश छोडपत्र गर्दा कुनै अंशियार पति पत्नी उमेर पुगेका छोराछोरी भएमा पति पत्नी छोराछोरीको मन्जुरी लिए मात्र अंश छोडपत्र गर्न सक्नेछ, नभए त ध्वस्त पार्न सक्छन्। नाबालक अंशियारको हक भने छोडपत्र गर्न सकिँदैन। अंश छोडपत्र भएको निजको अंश सरह मानिनेछ। अंश गयो मानियो, छोडपत्र गरियो भने अंश गयो भन्ने कुरा मान्नु पर्यो। अंश छोडपत्र गर्दा अंश बुझिलिनु पर्दा आफै उपस्थित हुनुपर्छ। अड्डा रोबरमा निज उपस्थित नभएमा अंश छोडपत्र गरेको मानिँदैन। कानुन बमोजिम नियुक्ति गरेको वारिस नियुक्ति गर्नुपर्नेछ। यदि अधिकार प्राप्त अधिकारी अथवा अड्डा अदालतमा निजको उपस्थित हुन नसक्ने भएमा निजको उपस्थित नसक्ने निजको कानुन बमोजिमको अधिकृत वारिसनामा, सामान्य चिठी रोबरमा मन्जुरीनामाले हुँदैन, अधिकृत वारिसनामाले मात्रै अंश छोडपत्र गर्न अंश बुझिलिन पाउँछ। सङ्घोलको सम्पत्ति अंशबण्डा गर्दा सम्पत्ति अधीनमा रही अंशियारको बीच लिखत भण्डापत्र गर्नुपर्छ। भण्डापत्र कागज नगरी लिखत प्रक्रिया नपुर्याई अंशबण्डा गरेको अंशबण्डा मानिँदैन। अंशबण्डा गर्दा सङ्घोलको सम्पत्ति सङ्घोलको ऋण घटी बढी नहुने गरी बण्डा गर्नुपर्छ। अंशबण्डा गर्दा काँक्रो चिरे जस्तो चर चर चिरेर अंशबण्डा गर्न फेरि सकिँदैन। कानुनले जे भने तापनि काँक्रो चिराई अंशबण्डा हुँदैन। कतै न कतै कम्प्रोमाइज गराउनु पर्ने हुन सक्छ। त्यस्तो अवस्थामा ओपन हार्ट अंश भएर अलिअलि थोर बहुत हुन सक्छ भन्ने मानसिकता बनाएर बस्ने हो भने मात्रै अंशबण्डा सजिलै गरी गर्न सकिन्छ। अंशियारको सहमति गरेको सङ्घोलको बसी विभिन्न ठाउँमा घर, खेती, व्यापार, अन्य काम, उमेर पुगेका व्यक्तिले लिएको ऋण, गरेको व्यवहार, सङ्घोलको उमेर पुगेका अन्य व्यक्तिले गरेको व्यवहार, त्यस्ता व्यक्तिले लिखित सहमति भएको कारोबार लागेको ऋण सम्झनुपर्छ भनेर चाहिँ ऋण पान धनको कुरा पनि अंशियार भाग लाग्नुपर्छ भन्ने कुरा कानुनले व्यवस्था गरेको छ। तर त्यो सङ्घोलको हो भनेर छुट्टिनुपर्छ भन्ने कुरा जोडिन्छ। अंश बण्डा गर्दा असल कमसल मिलाई अंशियारहरूको मन्जुरी बमोजिम त्यसरी मन्जुर हुन नसकेमा गोला हाली बण्डा गर्नुपर्छ भनेर कानुनले भन्छ। अंश बण्डा गर्दा कुनै सम्पत्ति विवाद परेमा त्यस्तो विवाद समाप्त भएपछि अंश बण्डा गर्नुपर्छ भन्छ। विवाद परेर रहेको अंश सम्पत्तिलाई छुट्टै राखी बाँकी सम्पत्तिलाई अंशबण्डा गर्न सकिन्छ भन्ने कानुनले व्यवस्था गरेको छ। अंशबण्डा लिखतमा खुलाउनु पर्ने विषयवस्तुहरू हुन्छन् अंशियारको नाम, थर, ठेगाना, उमेर, बाबु बजै सबै, अंशियारमा पाउने सम्पत्ति, अंशियारको ऋण धन के कस्तो छ सबै। बण्डा गर्दा अंशियार अंशियारसँग बस्ने भएको कुरा खुला गर्नुपर्छ। बण्डा गर्नुपर्ने सम्पत्ति अंशियार लुकाएको नलुकाएको छिपाएको के कुरा छ त्यो, अथवा कहाँ छ, कसैले देखाएको छ छैन, सबै उल्लेख गर्नुपर्छ। बाबुआमा, छोराछोरी, पत्नी शेषपछि सम्पत्ति अंशियारले पाउने भए त्यसको विवरण लेख्नुपर्छ। शेषपछिको अंश पाउने अथवा पालन पोषण गरेपछि पाउने भन्ने कुरा छ भने त्यो पनि लेख्नुपर्छ। कुनै अंशियारको अंश कसको जिम्मा रहने, कोही मान्छे चाहिँ जिम्मामा अरू अभिभावकले जिम्मा गरिदिनु पर्नेछ अथवा कसैले चाहिँ जिम्मामा राखिदिनु पर्नेछ, बाउले कसैको छोराको सम्पत्ति जिम्मा गरिदिनुपर्छ भने त्यो जिम्मा गर्ने व्यक्ति को र जिम्मा कति अंश गरिदिनुहुन्छ त्यो कुरा पनि उल्लेख गर्नुपर्छ। अन्य कुराहरू आवश्यक कुराहरू अड्डा अदालत अथवा मालपोत कार्यालयले तोकेका आवश्यक कागजपत्रहरू पनि अंश बण्डा गर्दा लिनुपर्छ। अंश बण्डा गर्दाखेरि लिखत पास नगरी, साँची नराखी, सहीछाप नगरी अंश बण्डा रित पुर्याइएको मानिँदैन। त्यसकारणले अंश बण्डा गर्दा लिखत पारित गर्नको लागि साँची लिखत तयार गर्ने व्यक्ति, अंशियारको छाप, सही छाप, कानुनको रित, प्रोसेस प्रक्रिया, फोटो खिच्ने आदि सम्पूर्ण प्रोसेस गर्नुपर्छ। अंश बण्डा नगरी सम्पत्ति दिन नपाउने, कुनै सम्पत्ति सङ्घोलको सम्पत्ति छ भने कसैलाई अंश बण्डा नगरी त्यस्तो सम्पत्ति अंशियारले कसैले कसैलाई दिन हुँदैन, त्यस ल दिएमा उसले जिम्मेवारी लिनुपर्छ। अंशियारको मन्जुरी बिना कुनै सम्पत्ति श्री सम्पत्ति बेच्नु हुँदैन। यदि उमेर पुगेका अंशियारहरू छन् भने त्यस्ता सम्पत्तिहरू बेचबिखन गर्नु हुँदैन। निजले पाउने अंशमा हिसाब गरी अन्य सम्पत्ति बण्डा गर्नुपर्ने कुरा हुन्छ। सम्पत्ति सम्बन्धी झगडा पर्यो, सम्पत्ति अंश बण्डा गर्नु पर्यो भने फाँटबारी खोलाएर अथवा सम्पत्ति कहाँ कति छ त्यसको सम्पूर्ण डिटेल खोलाएर अंशियारहरूको नाम मानव छुटिएको कुरा छ भने मानव छुटिएको, थाहा पाएको कुरा छ भने थाहा पाएको, अन्य अंशियारको नाममा रहेको भएको भने अन्य अंशियारको नाममा भएको ऋण धनको कुरा सम्पूर्ण फाँटबारी खुलाई नालिस गर्नुपर्छ। नभए नालिस गरेको औचित्य कम हुन सक्छ, पछि गर्दा गर्न गाह्रो पर्न सक्छ। मानव छुट्टीको लिखतमा उल्लेख भएको छ भने त्यही अनुसार मानव छुट्टीको कुरा आउनु पर्यो। कानुन प्रक्रियागत मानव छुट्टीको कुरा छ भने त्यही अनुसार हुन्छ। मानव छुट्टीको लिखत नभई अंशियारको बीच मानव छुट्टीको सम्बन्धमा सहमति कायम भएको मितिले कहाँ मानव छुट्टीको मानिनेछ। अब त्यो कुरा चाहिँ अड्डा अदालतमा आएर म नालिस उप दिइसकेपछि त्यसलाई मान्ने कुरा हुन्छ। सहमति भएको बाहेक विवाहित छोरीहरूको हकमा निजको बिहा भएको दिन, छोरीहरूको हकमा चाहिँ छोरीहरू बिहा भएर गएको दिनलाई मानव छुट्टीको मानिन्छ। कुनै अंशियार बीच मात्र मानव छुट्टीको लिखत भएको रहेछ भने त्यस्तो लिखत रजिस्ट्रेसन पास भएको मितिले मात्र लागू हुन्छ। रजिस्ट्रेसन पास गरेको रहेछ भने चाहिँ लागू हुन्छ, नभए हुँदैन। फाँटबारी खुलाउँदाखेरि के गर्नुपर्छ त? फाँटबारी खुलाउँदाखेरि जग्गामा रहेको ठाउँ, किता नम्बर, क्षेत्रफल, अनुमानित मूल्य, घर भए घरको घर रहेको ठाउँ, किता नम्बर, क्षेत्रफल, कवल, नाल, तला, कच्ची, पक्की, त्यसको अनुमति मूल्य, अनुमानित मूल्य, चल सम्पत्ति भए त्यसको विवरण, अनुमति मूल्य, नगद भए त्यसको ब्याङ्किङ विवरण, मौजात अथवा नगद cash, debenture, share, treasury bill आदि इत्यादि छ भने त्यसको विवरण, त्यसको मूल्य, पशुधन भए त्यसको विवरण, अनुमानित मूल्य, सुन चाँदी जरा यदि द्रव्य छन् भने त्यसको अनुमानित मूल्य, सवारी साधन भए त्यसको विवरण, अनुमानित मूल्य, खण्ड क यसरी बाहेक अन्य सम्पत्ति भयो भने त्यसको अनुमानित मूल्य राखी सबै फाँटबारी खुलाइ गर्नुपर्छ। फाँटबारी लिनुपर्छ र फाँटबारी दिलाउनुपर्छ। अदालतले फाँटबारी माग्छ, त्यतिखेर पेस गर्नुपर्छ अंश, अनि मात्रै अंशबण्डा गर्न। कसैले सम्पत्ति लुकाए छिपाएमा छिपाएको छैन भने बेहोरा समेत उसले गर्नुपर्छ। यदि लुकाई छिपाई गरेको रहे छैन भन्नुपर्छ। यदि छिपाएर लुकाएर छिपाएको देखियो भने पछि त्यसमा पनि नालिस आउन सक्छ। फाँटबारी आधारमा अंशबण्डा गरिदिनु पर्ने बमोजिम म्यादभित्र सम्पत्ति फाँटबारी दिनुपर्ने व्यक्तिको फाँटबारी नदीमा निजले प्रत्युत्तर पेश नगरी म्याद गुजारी बसेमा अदालतले अंशियार दिएको सम्पत्तिको फाँटबारी आधारमा बण्डा गरिदिनुपर्छ। अब अलिकति खतरा पोइन्ट चाहिँ कहाँ रह्यो देखियो भने कसैले अंश मुद्दा हाल्यो, सम्पूर्ण फाँटबारी खुलाएर हाल्यो र अनि प्रत्युत्तरमा चाहिँ फाँटबारी खुलाइएन, प्रत्युत्तर दिएन भने जसले फाँट फिराद गर्यो उसैको फाँटबारीको आधारमा चाहिँ बण्डा हुन्छ। अब यसरी फाँटबारी ल्याएका बखत अंश फाँटबारी ल्याएका बखत अंश बण्डा गरिदिने भन्ने कुरा छ। अदालतले त्यो सबै कुरा हेरेर बुझेर मात्रै अंश बण्डा गरिदिन्छ। सम्पत्ति लुकाउनु छिपाउनु हुँदैन। बण्डा गर्दाको बखत सम्पत्ति लुकाउनु छिपाउनु हुँदैन। अंश बण्डा हुँदाखेरि कसैले सम्पत्ति लुकाए छिपाएको रहेछ भने त्यस्तो सम्पत्ति लुकाए छिपेकोले पाउनेवाला छैन। छिपाएको सम्पत्ति अन्य अंशहरूले भाग लगाई लिन पाउनेछन्। हेर्नु कति अप्ठ्यारो छ। सम्पत्ति लुकाई छिपाई गरेर चाहिँ अंशबण्डा गरियो र पछि सम्पत्ति देखियो भने अंश त्यो चाहिँ के हो त भाग लुकाई छिपाई गर्ने व्यक्तिले पाउने हो। अंश सोधबरा गर्नुपर्ने। अंशियारको अंश भाग गरे परेको कुनै पनि कानुन बमोजिम अंशियार हक नपुग्ने भई निजको भोग गर्न नपाएमा त्यो बराबरको सम्पत्ति सबै अंशियारबाट समानुपातिक सोधबरा गर्नुपर्छ। कतै कहिले काहीँ पुग्दैन, काहीँ अर्काको सम्पत्ति रहेछ भने अंश सट्टापट्टा गर्न पाउने अधिकार हुँदैन। बाहेक कुनै अंशले अंशबण्डा प्राप्त गरेको कुनै सम्पत्ति बिग्रे नासेको मन नपरेको कारण देखाई अंश सट्टापट्टा गर्न पाउने अवस्था रहँदैन। धितोपत्रमा सम्पत्ति अंशबण्डा गर्ने, धितो बन्धकमा राखेको सम्पत्ति कहिलेकाहीँ धितो बन्धकमा सम्पत्ति राखिन्छ, त्यस्तो अवस्थामा चाहिँ अंश सम्पत्ति धितो बन्धक राखेको देखिएमा अदालतले सबै अंशहरूको मन्जुर भएमा सङ्घको सम्पत्तिबाट त्यस्तो सम्पत्ति फुकुवा गराई फुकुवा गराउने दायित्व हुने गरी अंशबण्डा गरिदिनुपर्छ भनेर कुरा गर्छ। अंशबण्डा गर्दा श्री सम्पत्ति चाहिँ बाटोको निकास हुने गरी, आय स्वस्थ श्रेष्ठता बराबर हुने गरी कोसिस गर्ने, बराबर हुने कोसिस गर्ने गरी, अंश नपाउने नालिस गरेमा क्षतिपूर्ति दिने कुरा, अंश कसैले पाएन भने झुक्क्याएको छ भने त्यसलाई नालिस गर्न पनि पाउने अधिकार रहन्छ। र अंशबण्डा नभए नै नभएको अंशबण्डा हुन गोस्वारा लिखत भएको लिखत भए नभए पनि हिसाब गरी दुवै पक्षले भोग गरेको जहिलेसुकै अंशबण्डा चित्त नबुझेमा त्यस्तो बण्डा भएको मितिले तीन महिनाभित्र सम्पत्ति लुकाए छिपाएको सम्बन्ध अंशले जीवनकाल रहेसम्म र काम कार्य गरेको 6 महिनाभित्र भनेर चाहिँ यसको हदम्याद तोकेको छ। अंश भएको मानिने। अब यस कानुन बमोजिम अंशबण्डा भएको रहेछ अथवा पुरानो यस्तै अंशबण्डाको पुरानो कानुन अनुसार अंशबण्डा रहेको छ भने यो कानुनले पनि त्यसलाई अंशबण्डा नै मानिदिनेछ। अंशबण्डा गर्दाखेरि जिए जिएको गर्नुपर्छ, फाँटबारी बुझाउनुपर्छ, सम्पत्ति लुकाउनु हुँदैन, सम्पत्ति नलुकाई सबै सम्पत्ति देखाएर अंशबण्डा गर्नुपर्छ, सम्पत्तिको फाँटबारी बुझाउनुपर्छ, जे जस्तो छ त्यसको अनुमानित मूल्य देखाएर एक्चुअल मूल्य छ भने एक्चुअल मूल्य, अनुमानित हुन एक्चुअल गराउन सकेन भने अनुमानित मूल्य देखाएर अंशबण्डा जिए जिएको गर्नुपर्छ।
र सबैले समान हक प्राप्त गर्ने गरी अंशबण्डा गर्नुपर्छ भन्ने कुरा व्यवस्था चाहिँ अंशबण्डा सम्बन्धीको व्यवस्था मुलुक ऐन देवानी संहिता 2074 को परिच्छेद 10 को दफा 205 देखि दफा 236सम्म चाहिँ अंशबण्डा सम्बन्धीको व्यवस्था छ। अंशबण्डा सम्बन्धी केही हजुरलाई जानकारी प्राप्त गर्नु छ भने मलाई मेसेज गर्नुहोस्। तपाईँहरूकै सल्लाह सुझाव सहयोग तपाईँहरूले भने बमोजिम नै मैले यो हेर्ने किताबको रूपमा भनौँ, यो कानुनकै आधारमा बेसमा रही यो केवल हेर्ने किताबको लागि यो भिडियो क्लिप तयार गरेको। सबैले सुनि यो भिडियो किताबबाट फाइदा लिनुहुनेछ। नबुझेको कुरा कानुनसम्म छ, कानुनको कुरा छ नि कानुनै हो, कानुनभन्दा बाहिर गएर हामी केही हुँदैन। यो कुराभन्दा पनि तपाईँहरूलाई जानकारी मात्रै हो, विशेष कुरा चाहिँ कानुन मुताबिक नै र अड्डा अदालत र सरकारले कानुन बमोजिम नै हुन्छ। अंश बण्डा गर्दा जिए जिएको गर्नुपर्छ, नजन्मिएको बच्चाले पनि अंश पाउने हुन्छ भन्ने कुरालाई जोडेर हेरेँ। नमस्कार सबैलाई, लाइक सब्सक्राइब गरिदिनु होला मिल्यो भने।